समन्ता चक्रवालेषु अत्रा गच्छन्तु देवता। सद्धम्मं मुनिराजस्स सुनन्तु सग्गमोक्खदं। धम्मस्सवनकालो अयं भदन्ता। धम्मस्सवनकालो अयं भदन्ता। धम्मस्सवनकालो अयं भदन्ता। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। अस्सोसुं खो चम्पेय्यका ब्रह्मगहपतिका समणो खलु भो गोतमो शाक्यपुत्तो शाक्यकुला पब्बजितो अङ्गेसु चारिकं चरमाणो। महता भिक्खुसंघेन सद्धिं पञ्चमत्तेहि भिक्खुसतेहि चम्पं अनुपत्तो चम्पाय विहरतीति। सर्वप्रथम उहाँ अरिहत सम्यक सम्बुद्धमा मेरो सादर वन्दना। त्यसै गरी यस जुम कार्यक्रममा फेसबुक मार्फत यस कार्यक्रमलाई हेरिरहनुभएका ज्येष्ठ भन्तेहरू हुनुहुन्छन् भने उहाँहरूलाई पनि सादर वन्दना। कनिष्ठ भन्तेहरू, श्रामणेरहरू, गुरुमाहरू, ऋषिनीहरू र सम्पूर्ण जुम र फेसबुक, त्यसै गरी विजयाराम विहारमा पाल्नुभएका सम्पूर्ण उपासक उपासिकाहरूलाई म भिक्षु पियरत्नको तर्फबाट मङ्गलमय शुभकामना व्यक्त गर्दछु। आज पनि, आज 2078 साल असोज 30 गते शनिबारको दिन, आज पनि वर्षावासको समयमा धर्मदेशना गर्ने क्रममा नै दीघनिकाय भन्ने निकाय ग्रन्थको चौथो सूत्र सुरु गर्दैछु। दीघनिकायको चौथो सूत्र स्वर्णदण्ड सूत्र। स्वर्णदण्ड भन्ने ब्राह्मणको निम्ति भगवान बुद्ध चारिका गर्नुभएको कारणले गर्दाखेरि यो सूत्रको नाम स्वर्णदण्ड सूत्र भनेर भनियो। यसमा पनि सुरु हुँदाखेरि एवं मे सुतं भनेर नै सुरु गरिन्छ। तसर्थ यो पनि प्रथम धर्म संगायना गर्दाखेरि आनन्द भिक्षुले मैले यसरी सुनेको थिएँ भन्दै आनन्द भन्तेले महाकाश्यप भन्तेलाई दिनुभएको उत्तर स्वरूप यो सूत्र हो। एक समयमा भगवान बुद्ध अङ्ग भन्ने जनपदमा चारिका गर्दै जानुहुन्छ। भिक्षु महासंघहरू 500 जना भिक्षुहरूसँग त्यहाँ जाँदै गर्नुहुँदाखेरि चम्पा भन्ने ठाउँमा भगवान बुद्ध बास गर्नुहुन्छ अरे। त्यहाँ चम्पा भन्ने ठाउँमा पनि गग्गरा पोखरनी भन्ने एउटा ठाउँमा गङ्गाको तीरमा चाहिँ नि भगवान बुद्ध सहित ती भिक्षुहरू बास गर्नुभएको थियो। त्यो समयमा सोनदण्ड भन्ने ब्राह्मण चम्पामा बास गरिरहेको थियो। चम्पा भन्ने ठाउँमा बास गरेको थियो। कसरी बास गरेको थियो त भन्दाखेरि सोनदण्ड भन्ने ब्राह्मण पनि जस्तै कि पोखर साथी भन्ने ब्राह्मण तेस्रो नम्बरमा भएको जुन यो दीघनिकायको तेस्रो नम्बरको अम्बट्ठ सूत्रमा आएको जुन पोखर साथी भन्ने ब्राह्मण चाहिँ नि प्रसेनजित कोसल राजाले दिनुभएको ठाउँमा उक्कट्ठा भन्ने कोसल राजाले दिनुभएको ब्रह्मदायाद अनुसार दिनुभएको त्यो ठाउँमा बसोबास गर्नुभएको थियो भने त्यसरी नै यो सोनदण्ड भन्ने ब्राह्मण पनि मगध राजा बिम्बिसार राजाले राजा दायादको अनुरूप ब्रह्मदायादको अनुरूप दिनुभएको यो चम्पा भन्ने ठाउँमा बास गरेको थियो सोनदण्ड भन्ने ब्राह्मण आफ्नो शिष्यहरू चेलाहरूको सहित। यस अवस्थामा भगवान बुद्ध चम्पा भन्ने ठाउँमै अलिकति नजिकै गग्गरा पोखर्नी भन्ने नदी तीरमा गएर बसोबास गर्दै थियो भगवान बुद्ध। त्यसरी बसोबास गर्दै बसेको बेलामा सोनदण्ड भन्ने ब्राह्मणले यसरी सुन्यो। कसरी सुन्यो त भन्दाखेरि त्यहाँका चम्पा भन्ने ब्राह्मणका चम्पा भन्ने गाउँको त्यो ठाउँको धेरै ब्राह्मणहरू, गृहपतिहरू है मान्छेहरू सबैजनाले श्रमण भव गौतम शाक्यकुलबाट प्रव्रजित भएर अङ्ग प्रदेशमा, अङ्ग जनपदमा चारिका गर्ने क्रममा 500 जना भिक्षुहरूसँग चम्पा भन्ने ठाउँको गग्गरा पोखर्ने भन्ने नदी तीरमा आएर बसिरहनु भएको छ। उहाँको कीर्ति शब्द प्रसिद्धत्व धेरै प्रसिद्ध भएको छ। उहाँ कसरी प्रसिद्ध भएको छ त? अरहं सम्मा सम्बुद्धो इज्जाचरण सम्पन्नो गर्दै 9वटा भगवान बुद्धका गुणहरूबाट प्रसिद्ध हुनुभएको छ। त्यसै गरी उहाँ यो संसारका सम्पूर्ण देव ब्रह्म मार सहित सम्पूर्ण यो संसार नै जानेर उहाँले धर्म देशना गर्नुहुन्छ। कस्तो धर्म देशना हो त? आदि कल्याणं, सुरुवात पनि राम्रो, मध्य कल्याणं भनेको मध्य पनि राम्रो, पर्यवसान कल्याणं अन्त्य पनि राम्रो, साथं सव्यञ्जनं अर्थ सहितको व्यञ्जन सहितको सम्पूर्ण भएको धर्म देशना भगवान बुद्धले गर्नुहुन्छ। तसर्थ यस्तो महान व्यक्तिलाई हामीले पनि हेर्न पाए, दर्शन गर्न पाए, वन्दना मान गर्न पाए, सेवा सत्कार गर्न पाए हुन्छ भनेर चम्पा भन्ने गाउँको सबै ब्राह्मणहरू, गृहपतिहरू गइरहेका थिए भगवान बुद्धलाई भेट्नलाई गग्गर पोखर्नी भन्ने ठाउँमा। यसरी भगवान बुद्धको बारे थाहा पाएर, भगवान बुद्ध आउनुभएको हो भनेर थाहा पाएर त्यो गाउँका सबै मान्छेहरू सबै ब्राह्मणहरू मान्छेहरू सबैजना त्यहाँ गइरहेको थियो। यो समयमा गइरहेको बेलामा अब तिमीहरूले देखेको छ कि छैन है, सुनेको त छ होला है, नेपालमा अहिले हाल जुन माझखण्डको बिहार छ है, माझखण्ड बिहार 20 वर्ष भइसक्यो बनाएको, त्यसरी सुनेको थिएँ मैले है। 20 वर्ष भइसक्यो बनाएको, तर पनि भिक्षुहरू कोही नगएको कारण त्यो माझखण्ड बिहार छ छ भन्नलाई मात्र छ, तर कोही पनि नबसेको कारण त्यति प्रख्यात थिएन। जब यसपालि बोधिज्ञान महास्थविर भन्ते वर्षावास बस्नु गयो, त्यहाँ सबैजना जान थाल्यो है। त्यसै गरी यो चम्पा भन्ने गाउँमा पनि, चम्पा भन्ने गाउँ पनि यतिकै थियो गाउँ है। गग्गर पोखर्ने भन्ने ठाउँ पनि यतिकै थियो, त्यहाँ पनि ब्राह्मणहरू धेरै थियो, तर कसैलाई वास्ता थिएन। भगवान बुद्ध जानुभयो, ओहो लस्करै सबैजना एक एक ग्रुप ग्रुप गरेर भगवान बुद्धलाई गएर वन्दना मान गर्ने, सत्कार गर्ने गर्न गयो। त्यसरी गइरहेको चाहिँ नि सोनदण्ड भन्ने ब्राह्मण चाहिँ नि एक दिन दिउँसो बिहानको भोजन गरेर दिउँसो एकछिन यसो आराम गर्ने भनेर कौशीमा गएर यसो आफ्नो बगैँचा आफ्नो गाउँ यसो हेर्दाखेरि सबैजना मान्छेहरू ब्राह्मण सहित गृहपतिहरू सबैजना लस्करै चम्पा भन्ने ठाउँबाट त्यो गग्गर पोखरी भन्ने ठाउँमा बिस्तारै गइरहेको देख्यो। गइरहेको देख्दाखेरि अघि मैले भनिहालेँ, सोनदण्ड भन्ने ब्राह्मण पनि बिम्बिसार राजाले दिएको एउटा प्रदेशमा राजाहरू बस्ने जस्तै गरिकन आनन्दपूर्वक बसिरहेको थियो। तसर्थ सोनदण्ड ब्राह्मणले बोलायो आफ्नो द्वारपालकलाई। द्वारपालकलाई बोलायो। द्वारपालकलाई बोलाएर यी मान्छेहरू यो चम्पाबाट किन यता यो गग्गर पोखर्नी भन्ने ठाउँमा किन गइरहेको भनेर सोद्धाखेरि ओ त्यो द्वारपालकले पनि भन्यो, भगवान शास्ता 500 जना श्रमण गौतम भगवान शास्ता 500 जना आफ्नो चेलाहरूसँगै भिक्षु महासङ्घहरूसँग यो गग्गर पोखर्नी भन्ने ठाउँमा आउनुभएको छ। उहाँको कीर्ति शब्द यति बढेको छ कि 9वटा गुणहरू भन्दै अघि जस्तै उहाँले यसो यसो धर्मदेशनाहरू गर्नुहुन्छ। ओ त्यस्तो महान व्यक्तिलाई वन्दना गर्नको लागि, हेर्नको लागि, दर्शन गर्नको लागि यी मान्छेहरू गइरहेको हो भन्दाखेरि सोनदण्ड भन्ने ब्राह्मण पनि उसको मनमा पनि श्रद्धा जागिन्छ। तसर्थ सोनदण्डले भन्छ आफ्नो द्वारपालकलाई, म पनि जान्छु, ती मान्छेहरूलाई एकछिन रोक भन, म पनि आउँछु भन, म पनि भगवान बुद्धको दर्शन गर्न चाहन्छु, पख एकछिन रोक भन भनेर चाहिँ नि यो सूचना दिन लगायो। तसर्थ गयो, गएर त्यो द्वारपालकले पनि त्यसरी नै भन्न गयो। त्यसरी भन्न जान साथ अब त्यहाँ चाहिँ नि त्यो समाजमा चाहिँ नि धेरै प्रसिद्ध भयो, प्रख्यात भयो। धेरै धेरै मान्छेहरूले झन् झन् जान्न थाल्यो कि ल सोनदण्ड ब्राह्मण पनि भगवान बुद्धकोमा जान लागेको छ, सोनदण्ड ब्राह्मण पनि भगवान बुद्धलाई भेट्न गइरहेको छ भनेर थाहा पायो है। जस्तै कि म माझखण्ड जाँदाखेरि पनि मान्छेहरूले थाहा पाएर मलाई फोन गरेर ल्यायो, भन्थे म पनि जान्छु, भन्थे म पनि जान्छु भन्दा भन्दै यसरी सबैजनाले थाहा पायो है। त्यो गाउँको धेरै मान्छेहरूले अरूहरूले पनि थाहा पाइसकेपछि त्यो गाउँमा मैले अघि भनिहालेँ, चम्पा भन्ने यो गाउँमा धेरै ब्राह्मणहरू थिए, धेरै ब्राह्मणहरू थिए, शिष्य ब्राह्मणहरू, चेला चेलाहरू थिए। त्यो उनीहरू ब्राह्मणहरू चाहिँ नि सबैजना बाहिरबाट आएर यो पोखरा साथी भन्ने ब्राह्मणकोबाट शिल्पशास्त्र सिक्न आइरहेको थियो, अध्ययन अध्यापनको लागि आएको थियो। तसर्थ यी ब्राह्मणहरू सबैजनाले सोच्यो, त्यहाँ अब कोही कोही मान्छेहरूले मन पराएको पनि थियो कि सोनदण्ड ब्राह्मण पनि भगवान बुद्धकोमा जान लाग्यो भनेर भन्दाखेरि ओहो, सोनदण्ड जस्तो ब्राह्मण जस्तो व्यक्ति पनि भगवान बुद्धकोमा जान लागेछ, हामी किन नजाऊँ भन्ने विचारले मान्छेहरू, कोही कोही मान्छेहरू त्यस्तो थिए भने कोही कोही ब्राह्मणहरू चाहिँ नि ओहो ल अनर्थ नै हुने भयो, सोनदण्ड जस्तो प्रसिद्ध त्यत्रो शिष्यहरू भएको, त्यत्रो धन सम्पत्तिहरू भएको बिम्बिसार राजाले समेत आफ्नै लागि भनेर एउटा गाउँ नै दान गरिसकेको व्यक्ति, यस्तो व्यक्ति भगवान बुद्ध जहाँ जाँदाखेरि, भगवान बुद्ध कहाँ जाँदाखेरि अनर्थ नै हुनेछ। सोनदण्ड ब्राह्मणको कीर्ति शब्द सबै व्यर्थ हुनेछ भनेर 500 जना ब्राह्मणहरू चाहिँ नि सोनदण्ड ब्राह्मणलाई भगवान बुद्धकोमा जानलाई रोक्नलाई आयो है। जसरी भए पनि रोक्नुपर्छ। किन? अम्बट्ठ मानव भन्ने अम्बट्ठ ब्राह्मण पनि भगवान बुद्धकोमा गइसक्यो, भगवान बुद्धको चेला भइसक्यो। पोखरा साथी भन्ने ब्राह्मण पनि यसरी नै भगवान बुद्धको चेला भइसक्यो। जो जो व्यक्ति एकपटक मात्र भगवान बुद्धसँग भेट हुन्छ त्यही एकपटकबाट नै बुद्ध धर्मसँगको शरणमा जान्छन्। तसर्थ त्यो समयका मान्छेहरूले के भन्न थाले त भन्दाखेरि, विशेष गरी ब्राह्मणहरूले भन्न थाले कि श्रमण गौतमले जो आयो त्यसलाई आफ्नो तिर फर्काउँछ, त्यस्तो शिल्पशास्त्र जानेको छ गौतम बुद्धले। त्यसैले अब जब यो सोनदण्ड पनि भेट्न जान्छ, सोनदण्ड ब्राह्मणलाई पनि त्यसरी नै तानेर लिन्छ। त्यसैले यदि त्यसरी तानेर लियो भने हामी कसकोमा गएर शिल्पशास्त्र सिक्न जाने भनेर सोचेर 500 जना यी शिष्य ब्राह्मणहरू चम्पा भन्ने गाउँको सोनदण्ड भन्ने ब्राह्मणकोमा आएर यसरी सोध्छ। कसरी त? सच्चं किल भवं सोनदण्डो समनं गौतमं दस्सनाय उपसंक्रमिष्यति भनेर सोध्ने हो। के भनेको यो? भवत सोनदण्ड, तपाई पनि श्रमण गौतमलाई हेर्नका लागि जाँदै हुनुहुन्छ रे, के यो साँचो हो भनेर 500 जना ब्राह्मणहरू आएर सोनदण्डलाई यसरी सोध्न आएको। यसरी सोध्न आउँदाखेरि एवं खो मे भो होति अहम्पि समनं गौतमं दस्सनाय उपसंक्रमिष्यामि। हो, म पनि श्रमण गौतमको दर्शन गर्न जाँदैछु भनेर भन्दाखेरि मा भवं सोनदण्डो समनं गौतमं दर्शनाय उपसंक्रमी। के भनेको? नजानु रे। मा भवं, मा भनेको नजानु भनेर भनेको। सोनदण्ड ब्राह्मणलाई ती 500 जना ब्राह्मणहरूमध्ये एकजनाले, नायकले है भन्यो, नजानुहोस्, तपाई भगवान बुद्धलाई भेट्न नजानुहोस्, तपाई जस्तो यस्तो कीर्ति भएको व्यक्ति, यत्रो चेलाहरू भएको व्यक्ति, तपाई श्रमण गौतम भेट्न जानुभन्दा बरु श्रमण गौतम चाहिँ नि तपाईकोमा आएर भेट्न आउनु उचित हुन्छ, तपाई जानु उचित हुँदैन भनेर भन्यो।
है। यसरी नाना प्रकारले चाहिँ ती 500 जना ब्राह्मणहरूले एकजनाले एउटा भन्छ, अर्कोले अर्को भन्छ, अर्कोले अर्को भन्छ भन्दै जसरी भए पनि सोनदण्ड ब्राह्मणलाई भगवान बुद्धकोमा नजानको लागि प्रयास गर्छ। एकपटक त एउटा त भर्खरै भनिहाले है, एकजनाले भनेको त्यो भने, फेरि अर्को एकजनाले भन्छ, भवं हि सोनदण्डो उभतो सुजातो मातितो च पितितो च भन्दै तपाईको आमा र बुवा दुवैजनाको परम्परा शुद्ध छ, शुद्ध ब्राह्मणको परम्परा हो। कसैले पनि कुजातहरू अरू जातहरूको आमा वा बुवा अरू जातहरूको स्त्री हो पुरुष कसैले विवाह गरेको छैन। तसर्थ तपाईको जात धेरै शुद्ध छ, त्यसैले पनि शुद्ध भएको जात, शुद्ध जात भएको तपाईँ शुद्ध ब्राह्मण हुनुहुन्छ। यसरी शुद्ध ब्राह्मण हुनुभएको तपाईँ भगवान बुद्ध श्रमण गौतम भेट्न जान त्यति उचित छैन। बरु श्रमण गौतम क्षत्रिय कुलको हो, क्षत्रिय कुलहरूले ब्राह्मण कुलहरूलाई सेवा सत्कार गर्नुपर्छ, ढोग्नुपर्छ। त्यसैले बरु श्रमण गौतम तपाईकोमा आउनु चाहिँ उचित हुन्छ, तपाईँ चाहिँ नि श्रमण गौतममा जान उचित छैन भनेर दोस्रो व्यक्तिले दोस्रो पोइन्ट लिएर भन्छ। अनि फेरि तेस्रो व्यक्तिले फेरि भन्छ, यसरी 12 जनाले भन्छ है। अर्को व्यक्तिले कस्तो भन्छ, भवं हि सोनदण्डो अड्ढो महद्धनो महाभोगो रे भनेको सोनदण्ड तपाईँ, सोनदण्ड ब्राह्मण तपाईँ आढ्य हुनुहुन्छ, धेरै धनी हुनुहुन्छ, धेरै महाभोग सम्पत्ति छ तपाईँलाई। तसर्थ तपाईँ नजानुहोस्, तपाईँलाई त यति आढ्य हुनुहुन्छ, तपाईँ धन सम्पत्ति छ, महाभोग सम्पत्ति छ, श्रमण गौतमलाई के छ र? जङ्गलमा गएर बस्छ, जहिले पनि भिक्षाटन जानुहुन्छ, अरूले दिएको मात्र लिएर खान्छ। त्यसैले तपाईँ नजानुहोस्, बरु उहाँ आएर तपाईँलाई भेट्नु उचित हुन्छ भनेर अर्को एकजनाले भन्यो, तीनजनाले भन्यो। अब चौथो व्यक्तिले, चौथो ब्राह्मणले फेरि भन्छ, भवं हि सोनदण्डो अज्झायको मन्तधरो तिन्नं वेदानं पारगो भनेर शनिगण्ठ केतुभानं साखरप्पभेदं भन्दै यो भनेको सोनदण्ड तपाईँ नजानुहोस्, किन त तपाईँको 300 जना चेलाहरू छन्, तपाईँ त चेलाहरू भएको महान ब्राह्मण हो, गुरु हुनुहुन्छ, मन्त्रधर हुनुहुन्छ, तिनैवटा वेदहरू जानेको बुझेको हुनुहुन्छ। अनि यहाँ अझ भनिन्छ निघण्टु भनेर। निघण्टु भनेको एउटै शब्दको कैयौँ शब्दहरू हुने, एउटा अर्थसहितको त्यो शब्दको 4-5वटा अर्थहरू हुने त्यस्तो एउटा ग्रन्थ छ, निघण्टु भनेर ग्रन्थ एउटा छ। भगवान बुद्धलाई के के भनिन्छ? बुद्ध, सुगत, तथागत, सम्यक, सम्मा सम्बुद्ध, हैन? अब यसरी गरी नै एउटा अर्थको लागि धेरै अर्थहरू दिने, धेरै शब्दहरू दिने ग्रन्थ निघण्टु भनेर भन्छ। हो, त्यो ग्रन्थ पनि जानेको। त्यसै गरी केतुभान भनेर ग्रन्थ एउटा छ। त्यो ग्रन्थ भनेको कविताहरू लेख्नको लागि कविकारहरूलाई चाहिँ नि धेरै महत्त्वपूर्ण ग्रन्थ हो। त्यो ग्रन्थबारे पनि तपाईँले जान्नुहुन्छ। तसर्थ सबै वेदहरू पनि जान्नुहुन्छ, इतिहास पनि जान्नुहुन्छ, सबै जान्नुहुने तपाईँ भगवान बुद्ध त भन्दैन, उनीहरूले के भन्छ, श्रमण गौतम। श्रमण गौतम भेट्न जान त्यति उचित छैन, बरु उहाँ नै आएर तपाईँलाई भेट्न चाहिँ नि उचित हुन्छ भन्दै ब्राह्मणहरूले नाना प्रकारले सकेसम्म रोक्न प्रयास गर्यो है। अझ अरूहरूले के के भन्दछ त भन्दाखेरि अलिकति छोटकरीमा भन्छु है। त्यसै गरी तपाईँ अभिरूपी हुनुहुन्छ, दर्शनीय हुनुहुन्छ, परम तपाईँको सुन्दरता परम सुन्दर हुनुहुन्छ तपाईँ, ब्रह्माको जस्तो देह लक्षण छ त्यस्तो देह लक्षण छ तपाईँको, ब्रह्माको जस्तो अनुहार छ तपाईँको भन्दै सोनदण्डलाई उस्काउँछ अब है। त्यसपछि फेरि अर्कोले के भन्छ, तपाईँ शीलवान हुनुहुन्छ। यहाँ जुन शीलवान भनेर भनेको पञ्चशील बारे मात्र भनेको हो है। तसर्थ तपाईँहरूलाई बुझ्नुहोस्, भगवान बुद्ध जन्मिन अगाडिदेखि नै यो पञ्चशील भनेको छ है। त्यसैले तपाईँ शीलवान हुनुहुन्छ, वयोवृद्ध अनुसार शीलले वयोवृद्ध हुनुभएको छ त भनेको मतलब तपाईँले धेरै शील पालना गर्नुभएको छ तपाईँको जिन्दगीमा है। त्यसै गरी कल्याणवाची हुनुहुन्छ तपाईँ, राम्ररी बोल्नुहुन्छ तपाईँले। त्यसै गरी मधुरभाषी, स्पष्ट, निर्दोष कुरा गर्नुहुन्छ तपाईँले। तपाईँको धेरै आचार्य प्राचार्यहरू हुनुहुन्छ, 300 जना आफ्नो चेलाहरू हुनुहुन्छ, पढाउनुहुन्छ तपाईँलाई नाना तपाईँको ती चेलाहरू नाना दिशाबाट नाना थरी थरीका चेलाहरू हुनुहुन्छ। तपाईँ धेरै वयोवृद्ध पनि हुनु भइसकेको छ। वयोवृद्ध भनेको बुढो भइसकेको छ है। धेरै ज्ञान गुण पनि छ तपाईँसँग। श्रमण गौतम त के हो, भर्खरै प्रव्रज्या भएको हो, तपाईँ त प्रव्रज्या भएर पनि बुढो भइसक्यो, त्यत्रो बुढो भइसकेको मान्छे तपाईँ यसरी श्रमण गौतमलाई भेट्न जानु त्यति उचित छैन। अब के गरेको, यी सबै ब्राह्मणहरू आएर जम्मा भएर सोनदण्ड ब्राह्मणलाई भन्छ, सोनदण्ड ब्राह्मण, ल हेर्नुहोस्, तपाईँको यति कीर्ति छ, यति धेरै यश छ, तपाईँ यदि जानुभयो भने बुद्ध कहाँ गएर बुद्ध भेट्न गयो भने धेरैले धेरै कुराहरू गर्नेछन्, त्यसैले तपाईँ जानु उचित छैन। बरु श्रमण गौतम तपाईँलाई भेट्न आयो भने त्यो चाहिँ उचित हुन्छ। श्रमण गौतम त भर्खरै प्रव्रजित भएको, तपाईँ त उहिले प्रव्रजित भएर उहिलेदेखि अहिलेसम्म तपाईँको शील छ, त्यसैले तपाईँ जानु उचित छैन भनेर नाना प्रकारले त्यहाँ जम्मा भएका ब्राह्मणहरूले उस्काउने काम गरेर सोनदण्डलाई भगवान बुद्ध भेट्न जानलाई चाहिँ नि रोक्नलाई सकेसम्म प्रयास गर्यो। अब सोच्नुहोस् है, यस्तै गरी हामीलाई पनि यसरी नै भन्नेहरू धेरै होलान् है। हामी पनि बिहारमा जाँदाखेरि बुद्ध पूजा गर्न जान्छौँ हामी भनेर बुद्ध पूजा गर्न जाँदाखेरि धर्मदेशना सुन्न जाने भनेर धर्मदेशनाहरू सुन्न जाँदाखेरि होइन, रोक लगाउनेहरू धेरै होलान्। ए आज दसैँको बेलामा के जाने यसरी भगवान बुद्धकोमा के जाने धर्मदेशना सुन्न, बरु आज यो दसैँको बेलामा त हामी परिवारहरू मिल्ने नि, तिमी जस्तो मान्छे पनि त्यहाँ गएर हुन्छ भनेर धेरैजनाले उस्काउनेहरू मान्छेहरू धेरै होलान् हामीलाई है। प्रायः जसो धेरै धेरै जसो चाहिँ नि धनी मान्छेहरू है, धनी मान्छेहरू भयो भने धनीहरूलाई उस्काउने धेरै होलान्। तिमी त धनी छ, तिमीलाई त परिवार छ, तिमीलाई त जग्गा जमिन छ, तिमीलाई त भने जस्तो धन सम्पत्ति छ, तिमी किन जानु पर्यो त्यो केही नभएको यतिकै दान मात्र लिने भन्थे गुरुमाहरूकोमा किन जानु पर्यो भन्ने यस्तो कुरा हुन्छ है। हामीलाई पनि उस्काउने व्यक्तिहरू धेरै छन् यो समाजमा, तर पनि विचार गर्नुहोस्। अब सोनदण्ड ब्राह्मणले के भन्छ होला है? ती 500 जना ब्राह्मणहरूले आएर सोनदण्डको आफ्नो सोनदण्ड ब्राह्मणको यसरी वर्णन गरिसकेपछि सोनदण्ड ब्राह्मण बारे तपाईँ यस्तो हुनुहुन्छ उस्तो हुनुहुन्छ भनेर वर्णन गरिसकेपछि कमसेकम अब त सोनदण्ड ब्राह्मण भगवान बुद्ध भेट्न नगइकन बस्लान् भनेर ती 500 जना ब्राह्मणहरूले सोचेका थिए। सोनदण्डको उत्तर के आयो त भन्ने हामी भोलि सुनौँ। आज मेरो उपदेश यही टुङ्ग्याउँछु। तपाईँहरू सबैजनाले मन दिएर मन एकाग्र गरेर सुन्नुभएकोमा धेरै धेरै साधुवाद। भवतु सर्व मङ्गलम।